Hello, this is me Rajan Karki. तपाईँहरू हेर्दै हुनुहुन्छ DYT TV लाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Hello everyone, you are watching DYT TV with me Bhavana Rai. आज हामी नयाँ सो लिएर उपस्थित भइसकेका छौँ and this show is sponsored by Perfect Media Academy. र आज हामीसँग चारजना एकदमै ब्युटिफुल लेडिजहरू आइसक्नु भएको छ। आउनुहोस्, अब चाहिँ लागौँ उहाँहरूको इन्ट्रोडक्सनतर्फ। हजुरको भनिदिनुहोस् न।
My name is Rashmi Neupane. म चाहिँ एग्रिकल्चर पढिरहेको छु अनि मेरो घर चाहिँ काँडागढी।
हजुर, के हजुरको?
माइसेल्फ मन्सा श्रेष्ठ र म चाहिँ जर्नलिजम गरिरहेको छु अनि I stay in Jai Bageshwari.
हजुर, के हजुरको?
I'm Mona Barnwal. I'm from Kalanki and student of BTTM.
के
Thank you.
नमस्ते, मेरो नाम चाहिँ विमला लम्साल र म ल पढिरहेको छु। मेरो घर चाहिँ बर्दिया, अहिले चाहिँ म गठार बसिरहेको छु।
के अनि हजुरहरू सन्चै हुनुहुन्छ? के कस्तो भइरहेछ भनिदिनुहोस् न, यताबाट सुरु गरौँ।
सन्चै नै छौँ, अलिअलि चिसो बढिरहेको छ।
के हजुर, के यता कस्तो छ?
हजुर, सबै ठिकै छ।
एकदम ठिकै छ।
सब ठिक छ।
अनि हजुरहरू चारजना अहिले चाहिँ रिसेन्टली केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ हामी अब स्टडीमै फोकस गरिरहेको छौँ, प्लस मोडलिङको पनि अब अडिसनहरू हेर्ने, त्यहाँ जाने बुझ्दै गरिरहेको छौँ।
हजुर हजुर हजुर, के हजुर, के सँगै हो दुईजना?
सेम नै हो हामी दुइटाको। हजुर, अहिले सँगै सँगै।
के यता चाहिँ के कस्तो छ?
मेरो चाहिँ स्टडी प्लस भिडियोहरू भइरहेछ। हजुर।
हजुर, के हजुरको?
मैले अहिले खासै केही गरिरहेको छैन, पढाइमै फोकस छ।
के पढाइमै लाइक के?
पढाइ, हजुर, I'm study.
र आजको हाम्रो गेमको नाम चाहिँ एस अर नो रहेको छ। I think हजुरहरू सबैजनालाई रुल्स थाहा नै छ होला, के थाहा छैन हजुरहरूलाई?
थाहा छैन, एकचोटि भनिदिनु।
ओके, हाम्रो रुल्स चाहिँ कस्तो छ भने म हजुरलाई केही क्वेसनहरू सोध्छु, इफ हजुरहरूले त्यसको एन्सर गर्नु भएको छ भने चाहिँ यसतिर टर्न गर्नुहोस्, इफ गर्नु भएको छैन भने चाहिँ नोतिर टर्न गर्नुहोस्। ओके, बुझ्नुभयो?
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ खेल्नको लागि?
एकदम।
हुनुहुन्छ। ओके, रेडी हुनुहुन्छ सबैजना?
हजुर।
ओके, गेमतर्फ लागौँ अब। ओके, फर्स्ट क्वेसन रहेको छ हजुरहरूको लागि, सानो सानोमा अथवा अहिले पनि कहिलेकाहीँ आफ्नो बाबा मम्मीको पैसा चोर्नु भएको छ हजुरहरूले?
सानोमा चाहिँ
ओके, सबैले चोर्नु भएको छ।
सानोमा
ओके, यताबाट सुरु गरौँ न, हजुरले किन, कस्तो सिचुएसन थियो र चोर्नुभयो?
होइन कि बेडको तल मम्मीले जहिले पैसा राख्ने होइन, अनि केही चिज चाहियो नि त होइन, अनि त्यो चाहिएको बेला अब के चक्लेटहरू त दिसिन नि त खानलाई, अनि चक्लेट आफूलाई मनपर्ने अनि आइसक्रिम मनपर्ने, अनि त्यो माग्दाखेरि नदिने क्या, अनि बेडको तल चाहिँ ए नदिएपछि चाहिँ झिकेर अनि गयो अनि खायो, अनि आएपछि मम्मी मैले लिएको थिएँ है चाहिँ भन्थेँ कि।
हजुर हजुर, के नदिएपछि चोर्नु भएको? हजुर, ओके। अनि कुटै चाहिँ खानु भएको छ कि छैन चोरेपछि?
गाली चाहिँ खाएको छ मैले, कुटाइ चाहिँ अहिलेसम्म घरमा कसैले पनि कुट्छ चाहिँ।
खानु भएको छैन अहिलेसम्म। ओके, हजुरको चाहिँ कस्तो छ सिचुएसन?
मेरो चाहिँ एउटा त्यो डल थियो क्या, अनि त्यो बार्बी डल, अनि त्यो यस्तो राम्रो थियो, अनि सबै मेरो साथीहरूसँग थियो, अनि बट then घरमा चाहिँ कोही थिएन, अनि त्यही भएर चाहिँ मैले लिएको थिएँ।
हजुर हजुर, लिनुभएको थियो।
हजुर।
अनि गाली खानुभयो हजुरले?
त्यो थाहा नै भएन।
थाहा नै भएन। ओके, हजुरको चाहिँ कस्तो थियो?
हजुर।
मेरो चाहिँ यसरी चोर्ने त हुन्थेन, तर बजार जाँदा चाहिँ चक्लेटहरू किन्न मन लाग्यो भने ब्यागबाट लिएर किन्थेँ मैले।
हजुर, जानुभएको छ।
हजुर।
ओके, अनि हजुरले?
मैले पनि त्यो पैसा देखेँ भने चाहिँ लिइदिने, नसोध्ने, त्यतिकै लिइदिनु हजुर।
नसोधी लिनु भएको छ। ओके, अनि गाली कुटे चाहिँ कति खानु भएको छ हजुरहरूले?
गाली कुटाइ त हल्का हल्का खाइयो होला सानोमा त।
अलिअलि।
हजुर,
ओके, हजुरले?
मैले त त्यो मम्मी हुँदाखेरि नै लिएर किन्थेँ, त्यो त्यस्तो गाली चाहिँ खाएँ।
हजुर, के अनि अहिले ठुलो भएपछि चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन? छैन। हजुरहरूले गर्नुभएको छ?
छैन।
ओके, अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन चाहिँ रहेको छ, या अहिलेसम्म कहिलेकाहीँ आफ्नो टुथपेस्ट सकिन्छ नि, त्यो सकिसकेपछि काटेर फेरि अझ 3-4 दिनसम्म रियुज गर्नुभएको छ हजुरहरूले? के भनेपछि सबैले गर्नुभएको छ। नेक्स्ट क्वेसन रहेको छ, are you single?
Yes.
हजुर मात्र नो हुनुहुँदो रहेछ। अनि यता तिनजना चाहिँ के कस्तो छ? अहिलेसम्म रिलेसनमा बस्नु भएको छैन हजुरहरू?
पहिला चाहिँ थियो, अब अहिले चाहिँ जस्ट स्टडी फोकस गरिरहेको भएर।
हजुर, स्टडीमा फोकस गरिरहनु भएको छ।
हजुर हजुर।
ओके, हजुरको के छ?
Not interested.
Interest नै हुनुहुन्न?
हजुर, अहिले चाहिँ स्टडीलाई नै फोकस गरेर अब पछि के हुन्छ नेक्स्ट, what next, let's see.
अब पछि बनाउनुहुन्छ। okay, हजुरको के छ?
हजुर, मेरो त पहिला थियो होइन, अब अहिले चाहिँ इन्ट्रेस्ट नै छैन, त्यही भएर।
ओके, ठिक छ। अर्को क्वेसन रहेको छ, लभ म्यारेज ठिक लाग्छ कि लाग्दैन हजुरहरूलाई?
मलाई त
यस।
यस नै होला।
ठिक लाग्छ।
हजुर।
ओके, अनि अरेन्ज म्यारेज चाहिँ के कस्तो लाग्छ?
यस।
त्यो नि राम्रै हो, not bad.
राम्रै लाग्छ। ओके।
अर्को क्वेसन रहेको छ, कहिलेकाहीँ कुनै पनि पार्टीमा जाँदा आफूले मन परेको कपडा किन्न नभ्याएर कहिले आफ्नो साथीको लगाएर जानु भएको छ?
नो।
मैले चाहिँ दिदीको लगाएको छु।
दिदीको लाउनु भएको छ। ओके, अनि हजुरले?
छ, कहिले दिदी कहिले साथी।
हजुरहरूले चाहिँ लाउनु भएको छैन अहिलेसम्म?
हजुर, छैन।
ओके, अर्को क्वेसन रहेको छ, यदि कहिलेकाहीँ अल्छी लागेर फेसबुकमा कुनै पनि केटासँग फ्लर्ट गर्नु भएको छ हजुरहरू?
छ।
छैन,
नो।
अल्छी लागेर? ए छैन। हजुर चाहिँ हुनुहुन्छ? ओके, कस्तो सिचुएसन?
कहिले हुन्छ नि टाइपको सधैँभरि बसिरहेको हुन्छ होइन, अनि कहिले चाहिँ एकदम बोर लागेको बेला टाइपको हुन्छ नि त, आइरहेको हुन्छ नि त बोल्न, ए आज यसको चार दिन्छु टाइपको हुन्छ।
हजुर हजुर, ओके, लाइक रिप्लाई गरिदिनुहुन्छ त्यो बेला अल्छी लागेको बेलामा चाहिँ?
अल्छी लागेको बेला चाहिँ म त्यति बोल्दैन होइन, कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, रेयर हुन्छ, सधैँ चाहिँ हुँदैन।
हजुर
अब त्यस बेला चाहिँ बोलिन्छ, अनि पछि दुई तिन एकचोटि बोल्छ अनि पुग्छ उसलाई, अनि सकिन्छ।
हजुर, गरिदिनुहुन्छ। उसलाई पुगेपछि सक्यो आफूलाई।
ठाडो बोल्छु नि त म, अनि रुडली बोल्छु क्या, अनि बोल्दैन मसँग त्यति खुलेर।
हजुर, ओके, अनि हजुरहरू
मेरो त छैन त्यस्तो फ्लर्ट गर्नु मन लाग्दैन।
गर्नुभएको छैन अहिलेसम्म?
म चाहिँ अब ठिकै छ, अब म्यासेज आइरहेको हुन्छ नि त, ओके ठिकै छ बोलिदिउँ न त भनेर कहिले काहीँ हल्का बोलिदिन्छ, पछि चाहिँ छोडिदिन्छु।
त्यही।
छोडिदिनुहुन्छ। ओके, अर्को क्वेसन रहेको छ, रुन्चे केटा चाहिँ कतिको मनपर्छ? लाइक अब कुनै हुन्छ नि सानो सानो कुरामा आँसु झार्ने त्यस्तो केटाहरू चाहिँ मनपर्छ?
मनपर्छ।
हजुरलाई किन मनपर्छ?
अलि तिनीहरू त्यो भनेको चाहिँ अलि रियल हुन्छ होइन, इमोसनल एकदम रियल लाग्छ, सो त्यही भएर मनपर्छ।
हजुर, रियल इमोसन हुन्छ।
हजुर।
ओके, अनि हजुरलाई किन मन पर्दैन?
रुन्छ नि कोही, कस्तो टाइपको लाग्छ कि पिन्सी भयो भने होइन, एटिट्युडै नभए जस्तो लाग्छ कि मान्छे भएपछि बोल्ड हुनु पऱ्यो नि होइन, एउटा हुन्छ नि आफ्नो एउटा एटिट्युड हुनु पऱ्यो नि त।
हजुर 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 हजुर,
सो गर्न पाइयो, रुन्छ देखाउन पाइयो नपाउने चाहिँ होइन, तर मेरो भ्यूमा चाहिँ हुन्छ नि मलाई चाहिँ मन पर्दैन।
के लाइक अब कुनै एकदमै रुने खाले कुरा?
त्यो रुने कुरामा त्यो त कन्सिडर गरिन्छ नि त होइन, तर रुन्छ टाइपको हुने रोएर सोल्युसन होइन नि त होइन, त्यो रुने चाहिँ मन पर्दैन।
हजुर, मन पर्दैन। ओके, हजुरलाई?
मलाई चाहिँ अब मान्छे त हो जो नि रुन्छ होइन, आफू भित्रभित्र मतलब एक्लैमा रुँदा राम्रो, बाहिर अरूको सामने रोयो भने झन् कमजोर हुन्छ जस्तो लाग्छ।
हजुर,
सो
ओके, हजुर,
मलाई चाहिँ रुने मान्छे मनपर्छ, किनभने रोयो भने चाहिँ आफ्नो जे पनि दुःख पीडाहरू हुन्छ नि त्यो चाहिँ बाहिर आउँछ र सिद्धिन्छ कि, अनि बल्ल ग्रो हुनसक्छ, त्यही भएर।
लाइक इमोसनहरू बाहिर आउँछ। हजुर हजुर, ओके, ठिक छ। अर्को क्वेसन रहेको छ, अहिलेसम्म हजुरहरूले आफ्नो साथीको बोयफ्रेन्डसँग फ्लर्ट गर्नुभएको छ?
नो।
छैन।
गर्नुभएको छैन? ओके, अर्को क्वेसन छ, सानोमा अब चुइङगम खान्छौँ नि हामी कति धेरै, चुइङगम खाएर बेन्चमा राख्यो अनि पछि भएर फेरि त्यही निकालेर खानु भएको छ हजुरहरूले?
बेचमा त नै, तर बेडहरूमा घरमा चाहिँ।
बेन्चमा त छैन, घरमा हुँदा चाहिँ
ओके, खानु भएको छ। ओके, अनि हजुरहरूलाई अहिलेसम्म जति पनि मैले क्वेसनहरू सोधेँ कतिको रमाइलो भइरहेछ हजुरहरूलाई?
हजुर रमाइलो भइरहेछ।
एकदम रमाइलो।
रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
ओके, अझै धेरै क्वेसनहरू छ। अब चाहिँ म हजुरलाई 5वटा क्वेसन सोध्छु होइन, हजुरहरूलाई 5वटा क्वेसन सोध्छु, त्यसको चाहिँ हजुरहरूले एकदमै फास्ट एन्सर दिनुपर्ने हुन्छ, like a kind of rapid फायरको जस्तै। सोच्न चाहिँ हजुरहरूले टाइम पाउनुहुन्न, लाइक जे आउँछ माइन्डमा त्यही एन्सर भन्नुपर्छ। ओके, रेडी हुनुहुन्छ हजुरहरू? रेडी हुनुहुन्छ? ओके, फर्स्ट क्वेसन रहेको छ, यताबाट सुरु गरौँ। केटाहरूको मनपर्ने 5वटा बानी।
केयरिङ, अन्डरस्ट्यान्डिङ अनि स्मार्ट होइन, अनि वे प्रेजेन्ट त्यही हो।
हजुर हजुर, ओके, हजुर
केयर गर्ने, अन्डरस्ट्यान्डिङ एन्ड सपोर्ट गर्ने, अनि त्यसपछि अलि धेरै लभ गर्ने, अनि जस्ट अलिकति एटिट्युड पोजिटिभ तर।
हजुर, एटिट्युड, Positive attitude.
हजुर।
ओके, हजुरको?
मलाई चाहिँ त्यही हो, सबैलाई हो, केयरिङ हुनैपर्छ होइन।
हजुर,
अनि त्यसपछि कस्तो हुन्छ, केयरिङ होस् मन पर्ने,
कुनै पनि 5वटा मनपर्ने बानी हजुरको माइन्डमा ट्याक ट्याक जे आउँछ त्यही भनिदिनुहोस् न।
केयरिङ स्मार्ट होस्, अनि मलाई एटिट्युड भएकै मनपर्छ केटाहरू। अनि अरू कस्तो हुन्छ
अब दुईवटा,
थाहा भएन।
यति तिनवटा भए पुग्छ हजुरलाई। ओके, हजुरतर्फ लागौँ।
मलाई पनि केयरिङ, अन्डरस्ट्यान्डिङ, सपोर्टिङ अनि अनेस्ट अनि के पोजिटिभ एटिट्युड।
हजुर, ओके, अर्को क्वेसन रहेको छ, नेपाली सेलिब्रेटिजहरू 5जना एकदमै मनपर्ने एक्टरबाट।
एक्टरबाट प्रदीप खड्का, अनमोल केसी, पुष्प खड्का अनि प्रदीप भइसक्यो, अनि त्यसपछि अनुविक्रम साई र सौगात मल्ल।
हजुर हजुर, के हजुरलाई?
सौगात मल्ल अनि अनुप विक्रम साई, मनिष मनिष अनि धीरज, अर्को के थियो, अरू थाहा नै छैन यति हो।
हजुर, थाहा छैन। ओके, हजुरलाई?
मेरो नाजिर हुसेन अनि दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की अनि एउटा चाहिँ अनमोल केसी।
अनमोल केसी। ओके, हजुरलाई?
विपिन कार्की, सौगात मल्ल, दयाङ राई, निश्चल बस्नेत, अनि अर्को चाहिँ मलाई एकदम बच्चा मनपर्ने थियो हुन्छ नि, राज शर्मा चाहिँ लास्ट मन पर्थ्यो कि।
हजुर। हजुर। अर्को क्वेसन रहेको छ, कस्तो केटा देख्यो कि अलिकति झनक्क रिस उठिहाल्ने हुन्छ हजुरहरूलाई? यताबाट।
रफ टफ खालको हुन्छ नि, एउटा रेस्पेक्ट भनेको के पनि नहुने क्या, जहाँनिर जे मन लाग्यो यहाँ टाइपको हुन्छ नि, त्यस्तो बोलिदिइहाल्ने मान्छे को कहाँनिर बसिरहेछ हुन्छ नि, सबैको एउटा इन्भाइरोमेन्ट हुन्छ नि, कहाँनिर कसरी प्रेजेन्ट गर्ने हुन्छ नि त, त्यस्तो म्यानर नभएको मान्छे चाहिँ एकदम रिस उठ्छ।
हजुर। बोलिदिइहाल्ने। हजुर। हजुर। लाइक केयर नगरी जे आउँछ त्यही बोलिदिइहाल्ने।
जे आउँछ त्यही बोलिदिइहाल्यो, अनि पाराको हुन्छ नि, जहाँ मन लाग्यो त्यही चुरोट खाँदै बस्ने, त्यस्तो स्मोक गर्छ हुन्छ न।
हजुर।
एङ्ग्लिस त होइन नि, स्मोकिङको सबको आफ्नो पर्सनल लाइफ हुन्छ नि, तर एउटा वे हुन्छ नि त होइन, त्यही हो।
हजुर। के हजुरलाई चाहिँ कस्तो
मलाई चाहिँ रेस्पोन्सिबिलिटी नभएको अनि लाइक फ्यामिलीहरूलाई नहेर्ने टाइपको यस्तो केटाहरू चाहिँ मन पर्दैन।
मन पर्दैन?
हजुर।
ओके। हजुरलाई कस्तो मन पर्दैन?
मलाई चाहिँ त्यो अन्डरस्ट्यान्डिङ नभएपछि अनि अर्को त्यो रेस्पेक्ट नगर्ने, जे पनि भनिदिने, उसलाई हर्ट हुन्छ कि हुँदैन नसोचेर जे केयर नगर्ने, त्यस्तो खाले मन पर्दैन।
हजुर। केयर नगर्ने। हजुर। के हजुरलाई कस्तो मन पर्दैन?
मलाई चाहिँ सपोर्ट नगर्ने होइन, अनि अनेस्ट नहुने त्यस्तो केटाहरू चाहिँ त्यस्तो मन पर्दैन।
हजुर, मनै पर्दैन।
हजुर।
के अर्को क्वेसन रहेको छ, अब हामी केटी केटीमा त कस्तो गफ गर्छौँ के गर्छौँ हामी सबैलाई थाहा हुन्छ नि त। अब केटा केटा बसेको बेलामा चाहिँ उनीहरूको ग्रुपमा चाहिँ कस्तो कुराकानी हुन्छ, के के भन्छ उनीहरूले जस्तो लाग्छ हजुरलाई? हजुरदेखि सुरु गरौँ।
उनीहरू चाहिँ स्टडीहरूको बारेमा चाहिँ प्लान गरिरहेको हुन्छ होइन, फ्युचरको प्लान गरिरहेको हुन्छ, अब स्टडी के गर्ने त्यस्तो प्लान हुन्छ।
हजुर।
त्यही नै होइन, केटीहरूलाई चाहिँ कसरी फ्लर्ट गर्ने त्यो पनि हुन्छ। म पनि केटा साथीसँग अलिक बोल्थेँ पहिला, त्यही भएर त्यो चाहिँ थाहा छ।
हजुर।
त्यति।
के हजुरलाई के लाग्छ?
मलाई चाहिँ एउटा त्यही हो, केटीहरूको मेन केटीहरूको कुरा गर्छ होइन, अनि सबैको घरमा फ्यामिली यस्तो भयो उस्तो भयो सपोर्ट गर्दैन भन्ने कुरा गर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
अनि त्यसपछि त्यही हो, आज कहाँ जाने भोलि के गर्ने टाइपको प्लानहरू बनाउने कुराहरू गर्छ, तर सक्सेस हुँदैन।
लाइक प्लानहरू बनाउँछ धेरै जस्तो। हजुरलाई
स्टडी गर्छ एउटा, अनि अर्को चाहिँ घुम्नेवाला प्लानहरू गर्छ। त्यही हो।
के हजुरलाई के लाग्छ?
एक्ज्याक्ट त थाहा भएन होइन, त्यही हुन्छ होला, एउटा केटीको टपिक हुन्छ होला, एउटा स्टोरी हुन्छ होला, अनि फ्युचर प्लान चाहिँ लिन्छ होला जस्तो लाग्छ क्या।
हजुर।
जति जे फ्लर्ट गरे यता गरे नि भोलि गएर त उसलाई त केही गर्नु छ नि त होइन, त्यही भएर अलिकति ओरिएन्टेड चाहिँ हुन्छ होला, त्यो चाहिँ सिरियसनेस चाहिँ देखाउँछ जस्तो लाग्छ मेरो भ्यू चाहिँ।
हजुर।
अब थाहा छैन।
के अर्को क्वेसन रहेको छ, कस्तो केटाहरू देख्दाखेरि चाहिँ त्यो वाउ टाइपको फिल आउँछ? हजुर भनिदिनुहोस् न।
मलाई टल होइन, हल्का बडी भएको, त्यस्तो धेरै नै होइन, टल अनि एकदम हेर्दा स्मार्ट हुन्छ नि, टक्क के आफूलाई हुन्छ नि, एकदम वेल म्यानरमा प्रेजेन्ट गरेको हुन्छ नि, त्यस्तो पर्सनालिटी एकदम राम्रो, त्यस्तो चाहिँ एकदम वाउ लाग्छ।
हजुर। हजुर, लाइक पर्सनालिटी राम्रो भएको। हजुर। के हजुरलाई कस्तो मनपर्छ?
मलाई चाहिँ स्मार्ट अनि लाइक एजुकेसन लेभल पनि अलि एकदमै राम्रो भएको, यस्तो यस्तो खाले चाहिँ।
हजुर। हजुर। मनपर्छ।
हजुर।
के हजुरलाई कस्तो मनपर्छ?
मलाई चाहिँ अब केटाहरूको सबभन्दा मनपर्ने हेयर र आइज, लङ हेयर भएको चाहिँ एकदम धेरै मनपर्छ होइन, अनि टल टल भएको, अनि अलिअलि बढी धेरै त नै ठिक्कको, अनि त्यही हो, त्यति नै।
बडी। के हजुरलाई कस्तो मनपर्छ?
मलाई चाहिँ अब झ्याप्प हेर्दा चाहिँ फेसै देखिने हो नि त, अनि फेस चाहिँ अलिक क्युट होस् होइन, अनि क्युट भएको र अनि प्लस त्यो पातलो मान्छेहरू चाहिँ एकदम मनपर्छ केटाहरूको।
हजुर। के अनि बोइजहरूलाई हजुरहरू केही टिप्सहरू केही भन्न चाहनुहुन्छ?
उनीहरू चाहिँ अब जसरी पनि हिँडिरहेको हुन्छ नि, अब जे मन लाग्यो त्यही गरिरहेको हुन्छ, त्यस्तो चाहिँ नगर।
हजुर।
अनि प्लस केटीहरूलाई चाहिँ फ्लर्ट नगर कि आफ्नो दिदीबहिनीहरू पनि छ भन्ने सम्झेर कस्तो हातहरू छोइदिने यताउति कस्तो कस्तो गरिरहेको हुन्छ नि पब्लिक प्लेसमा पनि, त्यो चाहिँ नगरोस् भन्ने हुन्छ।
हजुर। लाइक वेल बिहेभ होस्। हजुर। के हजुर के भन्न चाहनुहुन्छ?
त्यही हो, केटीहरूको रेस्पेक्ट गरोस् होइन, अब एउटाले गल्ती गर्यो भनेर सबैलाई त्यस्तो नराम्रो भन्दै नहिँडोस्, अनि अनेस्ट होस्, रिलेसनसिप भयो भने पनि एउटालाई हेरेर अब फेरि अरूसँग फ्लर्ट नगर्ने टाइपको अनेस्ट होस्, अनि फ्यामिलीमा सपोर्टिभ होस्, त्यही हो मलाई त।
हजुर। हजुर। ओके। हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
फ्यामिलीलाई सपोर्ट गर्ने अनि इभन सोसाइटीहरूमा चाहिँ एकदम राम्रो इमेज बनाएर हुन्छ नि आफ्नो फ्युचर राम्रो बनाउनुहोस् भन्न चाहन्छु।
हजुर। हजुर।
फोकस अन the career होइन, फ्युचर मेन भनेको फ्युचर हो नि त होइन।
हजुर।
केटीहरू आउँछ जान्छ त्यो मतलब भएन क्या, मेन भनेको आफू एउटा क्यापेबल भइसकेपछि त उसले जे कुरा नि पाउँछ नि त होइन। त्यही भएर चाहिँ म भन्न चाहन्छु कि दायाँ बायाँ केही नगरेर होइन, एउटा आफू मेन एउटा क्यापेबल भएर देखाऊ कि आफ्नो बाबुआमालाई प्राउड मोमेन्ट देखाऊ, त्यति भए पुग्छ है।
हजुर। के अब चाहिँ हामी लास्टमा आइसकेका छौँ। एट the and ओभरअलमा गेम कस्तो भयो हजुरहरूलाई भनिदिनुहोस् न।
एकदमै रमाइलो भयो र प्लस मेसेज पनि दिन सक्यौँ होइन, त्यही राम्रो लाग्यो।
हजुर। के हजुरहरूलाई?
त्यही हो, लाइफसँग कनेक्टेड भएको कुराहरू सोध्नुभयो, त्यही रमाइलो भयो।
के हो यता?
एकदम रमाइलो भयो।
हजुरलाई? अब लास्टमा जाँदा जाँदै अडियन्सहरू जसले चाहिँ हाम्रो भिडियोजहरू हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ, कस्तो मेसेज दिन चाहनुहुन्छ होल अडियन्सहरूलाई?
Thank you for watching होइन, अनि किप सपोर्टिङ।
हजुर।
अनि चाहिँ यो thank you.
के हजुर?
Thank you for watching अनि पर्फेक्ट मिडिया हेरिरहनु होला। Thank you.
हजुर।
हजुर, thank you for watching. अनि म चाहिँ हाम्रो अब यो सोसियल मिडियातिरै आउने हो होइन, त्यही भएर सबैलाई के भन्न चाहन्छु भने आजभोलि यो सोसियल मिडियामा ट्रोल मिमहरू धेरै भइरहेको छ कि हामी यो नराम्रो कुराहरूलाई अगाडि बढाएर अरूको लाइफ बर्बाद गरेर त्यो गर्नुभन्दा चाहिँ राम्रो कुराहरूलाई अगाडि बढाउँ, सपोर्ट गरौँ भन्न चाहन्छु।
हजुर।
हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको सबैजनालाई नमस्ते प्लस धन्यवाद। र हाम्रो यो गेम कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई पर्फेक्ट मिडिया एकाडेमी च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। Thank you.
It's time to wrap up from this show and we hope कि हजुरहरूले सो इन्जोय गर्नुभयो होला, गेम पनि इन्जोय गर्नुभयो होला। फर्दर डेजहरूमा हामी अझै धेरै भिडियोजहरू ल्याउने नै छौँ, अझै धेरै गेमहरू ल्याउने छौँ। Till then keep watching DYT TV and do not forget to like, comment and share this video and subscribe DYT TV. And thank you so much for watching this video. Bye.
Thank you.